हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालपनको झल्का।
मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
दृढता र आत्मविश्वास आँट फर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
दृढता र आत्मविश्वास आँट फर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
कठिन लाग्ने काम पनि आटौँ आटौँ भो, कठिन लाग्ने काम पनि आटौँ आटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
योग शिक्षकहरूको लगानीमा एउटा देशकै नमुना काम गर्दैछौँ हामी कि आधुनिक शिक्षा र वैदिक शिक्षा पढाउने उद्देश्यका साथ पतञ्जलि आचार्यकुलम् दाङको शुभारम्भको घडीमा उपस्थित भएका छौँ। आज हामी भूमि पूजनले यो भूमिलाई पवित्र गराउनेछौँ। यो भूमि पूजनलाई पवित्रीकरण गरिदिनका लागि हाम्रो माझमा गुरुबाट दीक्षित परम पूज्य योग स्वामीजी महाराज र श्रीमती आचार्य श्रीको चेली, नेपालको पतञ्जलि योग समिति नेपालको पहिलो सन्यासी, सेवाश्रम काठमाडौँको प्रमुख, जसका प्रेरणाले हामीले यो काम गर्दैछौँ, पूज्य साध्वी देव कृपा दिदीलाई जोरदार तालीले अभिनन्दनका साथ म मञ्चमा त्यो कुर्सी ल्याइदिनु होला अन्जुजी, यहाँ कुर्सी राखिदिनुहोस् दिदीलाई। म मञ्चमा विराजमान भइदिनका लागि हार्दिक अनुरोध गर्छु। जोरदार करतल ध्वनिले स्वागत गर्नेछु। कुर्सी आइरहेको छ। अब हामी क्षमा प्रार्थी छौँ कि यहाँ कस्तो भइदियो भने ल भयो। त्यसै गरी अब भयो भने दिदीलाई चलाउनलाई चाहियो, भर्याङको कामको लागि भनेको मैले। त्यसै गरी युवा समिति नेपालका संयोजक, हामी स्वामीजीको नामले पुकार्छौँ नेपालको स्वामीजी भनेर श्रद्धेय गुरुलाई, जो ब्रह्मचारी हुनुहुन्छ, नेपालभरि योग यज्ञ आयुर्वेदको प्रचार प्रसारमा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ र हामीसँग दाङमा एक हप्तादेखि रहँदै आउनु भएको छ। म श्रद्धेय गुरु युवा समितिका संयोजक लोकनाथ खनालज्यूलाई पनि जोरदार तालीले सम्मानका साथ आफ्नो आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित दिव्य आत्माहरू, यहाँनिर बसाउँछु मेयर साहबलाई, त्यहाँनिर खाली छोडिदिन्छु। हजुर, यहाँनिर खाली छोड्छौँ, त्यहीँ बसाउनुहोस्, ठिक छ अहिले, त्यहीँ ठिक छ, यहाँ खाली छोडिदिउँ, दिदीको अगाडि हुन्छ, त्यहाँ बस। हाम्रो यमराज सर, जोरदार ताली सम्मान गरौँ लोकनाथ खनाल गुरुप्रति। हस्, डम्बरजी लाइभमा हुनुहुन्छ, त्यसैले उभिनु भएको छ मोबाइल पक्रेर, फेरि डम्बरलाई कसरी छुट गरिस् भन्नु होला, निमाजी पत्रकार हो त्यसैले। आदरणीय हाम्रो का अध्यक्ष हुनुहुन्छ हाम्रो योग समिति दाङको युवा सहसंयोजक पनि हुनुहुन्छ आदरणीय शम्भु गिरीज्यू, आजीवन सदस्य हुनुहुन्छ दाङको सान पहिलो आजीवन सदस्य बन्नुभयो गोकर्ण गिरीजी, जोरदार ताली सम्मान गर्नुहोस् दाङबाट गोकर्ण गिरीज्यू। हाम्रो यस वडाको वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, हामीलाई पुरा अभिभावकत्व पाएका छौँ आदरणीय यमराज केसीज्यू। त्यसै गरी हाम्रो अभिभावक हुनुहुन्छ, अब त सब काम स्थानीय सरकारकोमा आयो, हाम्रो सरकार प्रमुख हुनुहुन्छ आदरणीय टिकाराम खड्काज्यू, उहाँलाई पनि जोरदार ताली सम्मान गरौँ। त्यसै गरी मेयर साहब टिकाराम खड्काज्यू, हजुर बिजोरीबाट आउनु भएको छ अहिले। र त्यसै गरी हाम्रो योग समितिको नगरपालिकाको संयोजक हुनुहुन्छ आदरणीय यमुना परियारज्यू, उहाँलाई पनि जोरदार ताली सम्मान गरौँ। त्यसै गरी यता हुनुहुन्छ पुष्कर आचार्यज्यू, यता आउनुहोस् पुष्कर आचार्यज्यू, पुष्कर आचार्यज्यू हामीसँग खादा कम छ, त्यसरी दङ्गाइलो लगाएको छैन है, पिर्न भन्नु होला। पुष्कर आचार्यज्यू सब बचाउनेमा छौँ, पैसा धेरै चाहिएको छ क्या अहिले। त्यसै गरी दुर्गा चौधरीज्यू, दुर्गा चौधरीज्यू, केन्द्रीय सदस्य आदरणीय गुरु नरकान्त जोशीज्यू, पुगेन ल प्रदेश प्रहरीलाई होइन पर्दैन टिकट नाइनजी, प्रदेश प्रहरी त्यसै सम्मानित व्यक्तित्व हुनुहुन्छ, ल खाजा त्यहीँबाट स्टप हो। ल ठिक छ, ठिक छ, त्यो लगाएको नछराउनुहोस् है तपाईँहरूले। ए धर्म जिल्ला गर हो, धर्म जिल्ला गराउनु, अब बाँकीले चाहिँ नछराउनु लगाएको छ। पैसा बचाउनु यहाँ कृपा दिदीलाई समर्पित गर्दै म साधनामा लीन हुनेछु। ओ
ओम ओम।
वामदेव दाइ तपाईँ।
अखण्ड मण्डलाकारं
व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तुञ्जे तुञ्जे य उत्तरे स्तोमा रस्य वत्सृणः नवीन्दे अस्य सुष्ठुतिं नवीन्दे अस्य सुष्ठुतिम्। सम्पूर्ण गुरुसत्तालाई नमन। परम पूज्य स्वामीजी महाराज, श्रद्धेय आचार्य श्री महाराज, यहाँ समीपमै उपस्थित पतञ्जलि योग समितिका युवा संयोजक आदरणीय गुरुज्यू, त्यसै गरी यस पवित्र कार्यमा यहाँ उपस्थित शिक्षाको क्रान्ति हामीले ल्याउनु छ। त्यो कहाँबाट प्रारम्भ गर्ने भन्दा बाल्य अवस्थाबाटै गर्नुपर्छ। स्थिति भयावह भएको देख्यौँ हामीले हिजो। आदरणीय हाम्रो प्रहलाद दाईसँग बसेर हामीले सन्ध्यामा सानो छलफल पनि गऱ्यौँ। अब 20 वर्षपछिको परिकल्पना हामीले के देख्यौँ यहाँ फस्टाउने भन्दा वृद्धाश्रम देख्यौँ। किन भन्दा हामीले हाम्रो घरका बच्चाहरू, हाम्रो समाजका बच्चाहरू जसले A+ ल्याउँछ या जसले राम्रो ग्रेड ल्याउँछ उसको अप्सन भनेको अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके। त्यसपछि हाम्रो अवस्था भनेको अन्तिममा गएर शरीर त जीर्ण हुन्छ, शरीर हो, अन्तिममा बच्चा नपाउने अवस्था पनि हामीले देख्यौँ। हामीले यतिसम्म हुन थाल्यो कि जब घरमा माता पिताको देहावसान हुन्छ त्यसपछि पैसा दिएर कसै किया पुत्रीलाई दिने अवस्था पनि हामीले देख्यौँ। भनेपछि यो स्थिति हाम्रो लागि भयावह हुन थाल्यो र यस्तो स्थिति नआओस् भन्नको लागि एउटा शिक्षा दिन जरुरी देखियो। दुग्धेन धेनुः कुसुमेन वल्ली शीलेन भार्या कमलेन तोयम गुरुं बिना भाति न चैव शिष्य शमेन विद्या नगरी जनेन शमेन विद्या नगरी जनेन। जसरी दुध नदिने गाईको महत्त्व हुँदैन, दुध दिने गाईलाई नै हामी बढी महत्त्व दिने गर्छौँ, बढी घाँस पानी चारो दिने गर्दछौँ। त्यसै गरी फुल बिनाको लताको पनि महत्त्व हुँदैन, शील बिनाको नारीको पनि महत्त्व हुँदैन, त्यसै गरी कमल बिनाको तलाउको पनि महत्त्व हुँदैन, त्यस्तै गरी नागरिक बिनाको नगरको पनि महत्त्व हुँदैन र त्यस्तै गरी आनन्द नदिने विद्याको पनि महत्त्व हुँदैन। विद्या त हामीले सिक्न पठायौँ बच्चालाई। कस्तो विद्या भन्दाखेरि ढाडले थामिन सक्नु विद्या, जुन विद्याले त्यो बच्चालाई स्ट्रेस दिइरहेको छ, आनन्द दिएकै छैन, कुनै संस्कार दिएकै छैन। बच्चालाई त दियो, त्यो घरका प्यारेन्ट्सलाई पनि एउटा स्ट्रेस दिने विद्या हामीले सिकाइरहेका छौँ। त्यस्तै गरी विद्या आनन्द दिने विद्या नै हाम्रो जीवनको लागि उपयोगी हुने हामीले ठान्यौँ र त्यस्तै गरी गुरु बिनाको शिष्य पनि कुनै शिष्य हुन सक्दैन, गुरु बिनाको मनुष्य पनि कहिले मनुष्य हुन सक्दैन। उमेर जतिसुकै होस्, यदि हाम्रो जीवनमा गुरु हुनुहुन्छ भने हाम्रो जीवन सुरु हुने गर्दछ। त्यसैले सुरु गराउनु छ भने हामीले बाल्य अवस्थादेखि नै किन सुरु नगराउने त भनेर हामी सम्पूर्ण दङ्गालीहरूले यो भाव व्यक्त गर्यौँ आदरणीय स्वामीजी महाराजको साथमा, परम पूज्य स्वामीजी महाराजको साथमा र श्रद्धेय आचार्य श्री कुमार महाराजको साथमा। र त्यहाँ माहौल यस्तो बन्यो कि सबैभन्दा बढी योग केन्द्र चलेको जिल्ला दाङ, सबैभन्दा सक्रिय योग शिक्षक दाङ भनेपछि उहाँले पनि के महसुस गर्नुभयो भन्दा यो क्रान्ति पक्कै पनि दाङबाटै सुरु हुन सक्छ। त्यसैले अहिले माध्यमको रूपमा त आदरणीय हाम्रो दीपक भाइ हुनुहुन्छ, उहाँ त माध्यम मात्र एउटा लेबर जस्तो गरेर खटिरहनु भएको छ होला, कसैलाई निर्देशन दिइरहनु भएको होला, अग्रता रूपमा हजुरले देख्नु भएको होला, तर त्यसको पछाडि उहाँ होइन, त्यसको पछाडि प्रत्यक्ष स्वामीजी महाराज र श्रद्धेय आचार्य श्री महाराज हुनुहुन्छ आज। तर श्रद्धेय आचार्य श्री महाराजले हामीलाई शुभकामनाको सन्देशहरू दिनुहुन्थ्यो। राति 9 बजे कुरा भयो, के भयो भन्दाखेरि उहाँ दिल्ली जानुपर्ने भयो बाटोमा, त्यही भएर सबैलाई मेरो सन्देश मलाई माध्यम बनाएर तिमी माध्यम बनेर मेरो सन्देश सबै दाङवासीलाई दिनु, योको शिक्षाको क्रान्तिलाई अगाडि बढाउनु हामी सबै सम्पूर्णको शुभकामना छ। श्रद्धेय स्वामीजी महाराज र मेरो पनि प्रत्यक्ष शुभकामनाको सन्देशहरू सुनाइदिनु होला। म चाँडै नेपाल आउँदैछु, सायद आउने महिनामा आउँदै हुनुहुन्छ, म त्यहाँ सम्बोधन गर्नेछु भनेर सन्देश हामीलाई राति प्राप्त भइसकेको छ। मैले सबैहरूलाई श्रवण गराएँ। अब हामी विलम्ब नगरिकन, समय ठिक छ हाम्रो, हामी सकारात्मक सोचाइका छौँ। 3 बजे त भनेका थियौँ तर ढिलो भएको छ, तर शुभ साइडमा हामी सबैजना जुटेका थियौँ। सायद विलम्ब यस कारणले भयो, लमहीबाट पनि आउनुपर्ने थियो, सायद आउँदै हुनुहुन्छ, घोराहीबाट पनि आउनुपर्ने थियो, धेरै टाढाको केन्द्रबाट पनि यहाँ उपस्थित हुनुपर्ने थियो, सायद त्यस कारणले विलम्ब भयो। यसैलाई सकारात्मक सोच बनाउँदै मुख्य यजमानको रूपमा आदरणीय दीपक भाइ रहनुहुनेछ घृत आहुतिको लागि। र योभन्दा अगाडि यस पवित्र कार्यलाई शुभकामनाका सन्देश दिनुहुन म आदरणीय गुरुजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पूज्य, धन्यवाद पूज्य साध्वीजी। प्रातः स्मरणीय गुरुदेवहरू, स्वामीजी महाराज, आचार्य श्री महाराज लगायत सम्पूर्ण गुरुहरूलाई स्मरण वन्दन गर्दै र यहाँ उपस्थित यस नगरका नगरपिता लगायत सम्पूर्ण जनप्रतिनिधिहरू र आदरणीय केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्ण केन्द्रीय समिति, प्रदेश प्रभारीज्यू लगायत सम्पूर्ण प्रदेश समिति, जिल्ला अध्यक्षज्यू, महिला प्रभारीज्यू, युवा प्रभारीज्यू लगायत सम्पूर्ण जिल्ला समिति र उपस्थित योग शिक्षक, योग अनुरागी सम्पूर्ण दिव्य आत्माहरूमा हार्दिक नमन। ओम। कतै फुल्छ जिन्दगी यो काँडै काँडामा, एकछिन एकछिन एकछिन। कतै फुल्छ जिन्दगी यो काँडै काँडामा, कतै फुल्छ जिन्दगी यो डाँडै डाँडामा। दोहोऱ्याउनुहोस् है यहाँले पनि। कतै फुल्छ जिन्दगी यो काँडै काँडामा, कतै फुल्छ जिन्दगी यो डाँडै डाँडामा। जहाँ जता फुले पनि जिन्दगी यो हाम्रो, जहाँ जता फुले पनि जिन्दगी यो हाम्रो। सकारात्मक सोच भए जहाँ सुकै राम्रो, सकारात्मक सोच भए जहाँ सुकै राम्रो। अब चाहिँ ताली पनि है। कतै फुल्छ जिन्दगी यो काँडै काँडामा, कतै फुल्छ जिन्दगी यो डाँडै डाँडामा, कतै फुल्छ जिन्दगी यो काँडै काँडामा, कतै फुल्छ जिन्दगी यो डाँडै डाँडामा। जहाँ जता फुले पनि जिन्दगी यो हाम्रो, जहाँ जता फुले पनि जिन्दगी यो हाम्रो। सकारात्मक सोच भए जहाँ सुकै राम्रो, सकारात्मक सोच भए जहाँ सुकै राम्रो, सकारात्मक सोच भए जहाँ सुकै राम्रो। सकारात्मक सोचका कुरा हुन्छ गर्दै हुनुहुन्छ र त्यो साधना हामीले सानै उमेरदेखि गरायौँ भने हामी आज धेरै दुखी छौँ, सन्तानहरू पनि दुखी छन्। हामीलाई कम्प्लेन बच्चाहरूले के गरिराख्नु भएको हुन्छ भने हामीलाई परिवारले नदिएको कुरा, हामीलाई घरले नदिएको कुरा, हामीलाई शैक्षिक संस्थाले नदिएको कुरा हामीबाट खोजिन्छ। त्यसैले अहिलेदेखि नै पछि बच्चालाई सन्तानहरूलाई कस्तो बनाउने भन्ने कुरा अहिलेदेखि बीज दिनु पर्यो नि, अहिलेदेखि नै त्यो बाटो देखाउनु पर्यो नि। हो, त्यही बाटो देखाउने एउटा अभियान सुरुवात गर्नका लागि दाङ जिल्लाबाट प्रयत्न गर्नुभएको छ, उत्साह देखाउनु भएको छ। म यहाँ सुन्दैछु, यो उत्साहमा अहिले क्लोज गर्नुभएको छ भनेर सुन्दैछु। हजुर, यो के यहाँ जसले सहभागिता हुन चाहनुहुन्छ उहाँहरूलाई अहिले रोकिएको छ भनेर सुनिरहेको छु, त्यस्तो हो? लागि खुल्ला गरिदिनका लागि यो जसले व्यवस्थापन हेरिराख्नु भएको छ त्यसका लागि पूज्य साध्वीजीको तर्फबाट र मेरो तर्फबाट नि अनुरोध, मेरो मात्रै होइन, यो पतञ्जलि योग समितिकै तर्फबाट अनुरोध।
गुरु आज्ञाले हामी मान्न तयार छौँ।
धन्यवाद। हाम्रो अभियान पतञ्जलि योग समितिको अभियान होस् या विभिन्न योग समिति र आध्यात्मिक समितिहरूको अभियान भनेको सुसंस्कार निर्माणको अभियान हो। र सुसंस्कार निर्माणको अभियान सुरुवात त आफूबाटै गर्नु पर्यो। यदि कसैलाई राम्रो बाटो देखाउँदैछौँ, केही सिकाउँदैछौँ, केही अर्ती दिँदैछौँ भने त्यो अर्ती अनुसारको कर्म आफूले पनि गर्नुपर्छ। र यो सुसंस्कार निर्माणको अभियानलाई यहाँहरूले सुरुवात गर्नुभएको छ र यो अभियान निरन्तर अझ फलोस् फुलोस्, हामी सबैको प्रयत्न रहनेछ, अगाडि बढोस्। जुन लक्ष्यका साथ हामी अगाडि बढेका छौँ, 2081मा यहाँ आचार्यकुलम् को प्रारम्भ सुरुवात नै गर्ने जुन लक्ष्य राखेका छौँ त्यसमा यहाँहरू सबैको उत्साह रहोस्, पुरुषार्थ रहोस्, यही कामना गर्दै हामी अगाडि अब सुरुवात गरौँ। यज्ञको सुरुवातका लागि म पूज्य साध्वीज्यूलाई नै हार्दिक अनुरोध गर्छु। यहाँहरू शान्त भएर यसलाई चप्पललाई त अझै व्यवस्थित गरौँ, किनकि फोटो।
हाम्रो बच्चा अस्ट्रेलिया पनि पठाउन नपाउने, विदेशै पठाउन नपाउने, त्यस्तो पनि होइन हजुर। के दिन्छ त आचार्यकुलमले? के बनाउला त बच्चालाई आचार्यकुलमले? आदरणीय गुरुजी पनि धेरै जहाँ जानुभयो कुनै स्कुल छोड्नुहुन्न, कुनै बच्चालाई छोड्नुहुन्न। हामी पनि त्यसरी नै हिँड्छौँ र त्यो हिँड्दै गर्दाखेरि हामी बच्चाहरूलाई प्रश्न सोध्छौँ। विद्यालयमा सबै धर्मावलम्बीहरूका बच्चाहरू आउने गर्दछन्। हामीले सोध्छौँ बच्चाहरूलाई, जस्तो हामीले मुस्लिम बच्चालाई उठाएर सोध्यौँ तिमीहरूको मूल ग्रन्थ के हो भन्यो भने उनीहरूले कुरान भन्न सक्छन्। क्रिस्चियनहरूलाई सोध्यौँ भने बाइबल भन्छन्, बुद्धिस्टहरूलाई सोध्यौँ भने त्रिपिटक भन्छन्। तर हिन्दू बच्चाहरूलाई बाबु बच्चा तिमीहरूको मूल ग्रन्थ के हो भन्दा कसैले भन्न सक्दैनन्, कसैले भन्न सक्दैन। ठिक छ, हामी सडक मात्र उत्रिन्छौँ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, नेपाल हिन्दूहरूको देश हो भन्छौँ, तर हामीले हाम्रो बच्चालाई अहिलेसम्म हाम्रो शास्त्रको कति श्लोकहरू सिकायौँ होला, कति दर्शनका सूत्रहरू सिकायौँ होला, कति मन्त्रहरू सिकायौँ होला। त्यही भएर हो कि हामीले सोचे जस्तो संस्कार दिन सकेका छैनौँ कि। श्रीकृष्ण भगवानले गीतामा भन्नुभएको छ, तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिक कर्मेभ्यः साधको योगी तस्मात् योगी भव अर्जुन। हे अर्जुन, जीवनमा केही गर्नु छ भने पहिला तिमी योगी बन। यो अर्जुन अहिले हामी सबै वर्तमान युगका अर्जुन भनेको हामी नै हौ, हामीलाई भन्नुहुन्छ। त्यसैले गृहिणी छ भने असल गृहिणी बनाउँछ योगले, अभिभावक छ भने असल अभिभावक बनाउँछ, शिक्षक छ भने असल शिक्षक बनाउँछ, कर्मचारी छ भने असल कर्मचारी बनाउँछ, व्यापारी छ भने असल व्यापारी बनाउँछ, राजनीतिज्ञ छ भने असल राजनीतिज्ञ बनाउँछ, नेता छ भने असल नेता बनाउँछ र विद्यार्थी छ भने असल विद्यार्थी बनाउँछ। त्यसैले हे अर्जुन, जीवनमा केही बन्नु छ भने पहिला योगी बन। बनाउने पनि बनाउँछ, तर त्योभन्दा पहिला योगी बनाउँछ। आचार्यकुलमले शिक्षक पनि बनाउँछ, तर त्योभन्दा पहिला योगी बनाउँछ। यो अभियान हो हाम्रो आचार्यकुलम्। आचार्यको कुलमा बसेर हामीलाई अझै पनि हामी सबैलाई थाहा छैन होला, शास्त्रले हामीलाई 16वटा संस्कारमा टेकेर जीवनयापन गर्नु है भनेर आदेश दिएको छ। कुन कहाँ गएर खोज्ने राष्ट्र? राष्ट्र हुनको लागि तीनवटा कुरा आवश्यक पर्दछ।
एउटा भूमि, एउटा संस्कार र तेस्रो जनता। त्यसैले आचार्यकुलमले यो भूमि पाएको छ। अब यहाँ संस्कार उत्पन्न हुनेछ र त्यसपछि असल जनता बनाउनेछ। योभन्दा बढी अपेक्षा हामीले के नै गर्नुपर्छ र? त्यसैले आउनुहोस्, यो पवित्र कार्यको लागि सबैले ढाड गर्दन सिधा राखौँ। मौसमले साथ दिएको छ। हिजो यज्ञकुण्ड बनाउँदै गर्दा इन्द्र देवता खुसी हुनुभएको छ। मेघराजको पनि गडगडाट हिजो भएको छ। गर्दन सबैले सिधा राखौँ। प्रतिनिधिको रूपमा उहाँहरू हुनुहुन्छ। हामीले भावले सबैलाई छोएका छौँ। सबैको कर्णप्रिय होस् यी पवित्र मन्त्रहरूको ध्वनिले। ॐ तत्सत् श्री ब्रह्मणो दिवसे द्वितीये प्रहरोत्तरार्धे वैवस्वते मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे एकवृन्द षण्णवति कोटि अष्टलक्ष त्रिपञ्चाशत् सहस्र सृष्टि संवत्सरे अशीत्युत्तर सहस्रतमे पिङ्गल नाम्नि विक्रम संवत्सरे उत्तरायणे वसन्त ऋतौ वैशाख मासे शुक्लपक्षे त्रयोदश्यां तिथौ बुधवासरे भूरादि सप्तलोकानां भूलोके जम्बुद्वीपे भरतखण्डे आर्यवर्तदेशान्तर्गते नेपाल देशे दाङ जनपदे तुलसीपुर नगरे, कुन गाउँ थियो? कलौरी ग्रामे ओम सर्वे गणाः योग शिक्षक गणाः आचार्यकुलम भूमि पूजनार्थ उपस्थिताः पवित्र यज्ञ वैदिकाय विशिष्ट यज्ञं श्रद्धया भक्त्या शान्त्या धैर्येण च करिष्यामहे। जललाई समर्पित गरौँ। हे प्रभु, कार्यमिदं सफलं निर्विघ्नं सुसम्पन्नं भवेत्। फेरि ढाड गर्दनलाई सिधा राखौँ। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेकाशी सदा धार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। ॐ य आत्मदा बलदा यस्य विश्व उपासते प्रशिषै यस्य देवाः यस्य छायामृते यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। ॐ यः प्राणतो निमिषतो महित्वेक इद्राजा जगतो बभूव अन्यो विश्वा जातानि परिता बभूव यत्कामास्ते जुहुमस्तन्यो अस्तु वयं स्याम पतयोरैणाम्। ॐ सनो बन्धुर्जनिता स विधाता धामानि वेद ईश्वरस्तुति प्रार्थनोपासना। यसपछि पुनः दायाँ अञ्जुलीमा पानी ल्याउँ। यति पानी ल्याउँ कि त्यो पानी मुखदेखि कण्ठसम्म मात्र जाओस्। ॐ अमृतोपस्तरणमसि स्वाहा। अरूले पनि यसो हात उठाएर मानसिक रूपमा आचमनम गरौँ। ॐ अमृताभिधानमसि स्वाहा। तेस्रो पल्ट। ॐ सत्यं यशः श्रीर्मयि श्रीः श्रयतां स्वाहा। हातलाई दुईपल्ट लगेर प्रक्षालन गरौँ, थोरै जलले दुईपल्ट लगेर पखालौँ। यसपछि बायाँ अञ्जुलीमा पानी राखौँ गहिरो बनाएर। दायाँ हातको बिचको दुईटा औँलालाई त्यहाँ डुबाउँ। त्यसपछि मन्त्रले जहाँ भन्छ त्यहाँ स्पर्श गरौँ। ॐ वाङ्मास्यस्तु ओठको दायाँ र बायाँ। ओम नसोर्मे प्राणो अस्तु पृष्ठे अग्नि मन्नाद मन्नाध्याय दधे। छोडिदिउँ।
मसिनो दह्रो पनि ल्याउँ न, मसिनो समिधा, मसिनो
तल अस्मिन् सदस्ते अद्युक्तरस्मिन् विश्वे देव यजमानस्य सीदत।
यो सानो सानो समिधा ल्याउँ न,
यसपछि तीनवटा समिधा दिनुहोला मुख्य यजमानलाई।
समिधा खै तिनवटा दिनु, तिनवटा मात्रै दिनु, त्यो अरू पनि दिनु केही
हालौँ
के हुनु?
अयन्त इदमात्मा जातो वेदस्तेनेधस्व वर्धस्व चेद्धवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्मवर्चसे नान्नाद्येन समेधय स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम हव्याजुहोतन सुसमिद्याय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। अन्तिम समिधा। ॐ तन्त्वा समिद्भिरङ्गिरो घृतेन वर्धयामसि बृहच्छोषाय विष्ट स्वाहा। इदमग्नये अङ्गिरसे इदन्न मम। इदमग्नये जातवेदसे इदन्न मम। अब सुगन्ध यहाँ। प्रजया पशुर्भिर्ब्रह्मवर्चसे नान्नाद्येन समेधय स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। ॐ अयन्त इदमात्मा जातवेदस्तेनेधस्व वर्धस्व चेद्धवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्मवर्चसे स्वत्यनुमन्यस्व। यता यता। ओ पक्रिराख्नुहोस्, एकैछिन पक्रिराख्नुहोस्, पक्रिराख्नुहोस् है। ओम देव सवितः प्रसुभ यज्ञं प्रसुभ यज्ञं पतिं भगाय देव्यो गन्धर्वः केतपुः केतन्नः पुनातु वाचस्पतिर्वाचन्नः स्वदतु। यतापट्टिबाट हजुर।
पछाडि जान्छ।
आहा इदं प्रजापतये इदन्न मम। ॐ इन्द्राय स्वाहा। इदमिन्द्राय इदन्न मम। ज्योतिरग्निः स्वाहा। ॐ अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा। ॐ सजुर्देवेन सवित्रा सजुरातेन्द्रवत्या जुषाणो अग्निर्वेतु स्वाहा। ॐ भुरग्नये प्राणाय स्वाहा। इदमग्नये प्राणाय इदन्न मम। अडपान व्यानेभ्यः स्वाहा। इदमग्निवायवादितेभ्यः प्राणपान व्यानेभ्यः इदन्न मम। ॐ आपो ज्योतिरसंविते ब्रह्म भूर्भुवः स्वरं स्वाहा। शुभ स्वाहा। ॐ अग्नेनय सुपथाराय अस्मान् विश्वानि देव वयुनानि विद्वान् युयोधस्मज्जुहुराणमेनो भूष्ठान्ते नमौक्तिं विधेम स्वाहा। भनौँ है। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। उच्चारण सबैले गरौँ कृपया। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। दधातन महेरणाय चक्षुषे। ॐ यो वः सबत तस्मा तस्मा अरम गमाम। पूजा गर्दै जाउँ, फेरि पूजा गर्दै जाउँ। ॐ सत्यः सन्तु यजमानस्य कामः। ॐ स्वस्ति न इन्द्रो बृहस्पतिः स्वस्ति नः पूषा विश्ववेदः स्वस्ति नस्ताक्षर्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यसपछि पुनः त्यही स्थानमा जाउँ। यदस्य कर्मणो त्यरीरिचं यद्वा न्यूनमिहाकरम् अग्निश्च शिष्टकृत विद्या सर्वं शिष्टं सुहुतं करोतु मे। अग्ने शिष्टकृते सुतहुते सर्वप्रायश्चित्ताहुतीनां कामनां समर्थयित्रे सर्वं नः कामान् समर्थय स्वाहा। इदमग्ने सुइष्टकृते इदन्न मम।
राम हो जबसम्म आत्मा छ उही नै त राम हो, जसले मिठो बोल्दछ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यही शरीर नै धाम हो जबसम्म।
ॐ सर्व सबै राखिदिनु होला। सर्वं वै पूर्णगं स्वाहा। सबैजना शान्त बसौँ, हातलाई जोडेर आँखालाई बन्द राखौँ। हातलाई जोडेर आँखा बन्द गरौँ। एकैछिन उठ्न मिल्दैन, शान्ति पाठ गरेका छैनौँ। बसौँ, सबैजना बसौँ, हातलाई बन्द राखौँ, मुखलाई शान्त राखौँ, मुखलाई बन्द गरौँ। काम प्रार्थना, ढाड गर्दनलाई सिधा राख्नुपर्छ, मनलाई शान्त राख्नुपर्छ, हातलाई नमस्कार मुद्रामा राख्नुपर्छ। जो उभिरहेका छौँ उभिएकाले पनि अब हात जोड्नुपर्छ, स्थिर रहनुपर्छ। पूजनीय प्रभु समेषां भावनामुज्ज्वलीयतां श्यामछलतादिविहीन मानसोजस्तनियतां वेदमन्त्रान् घोषयेम धारयेम सत्यतां हर्षवर्षाभिः प्रसन्नः संहरेम विषादताम् अश्वमेधादिक्रतुभिरुपकृतो लोको भवेत् धर्ममर्यादाविताने सख्यतो विसंभरेत् सेवितं श्रद्धा पवित्रं भक्तितो यज्ञादिकं व्यथितसंसारस्य क्षिप्रं संहरेम क्लेशकं कामनानं पापज्ञानं सर्वथा लोपं कुरु भावनः सफला भयर्युर्यज्ञदोनीनां ननु लाभकारी देवयज्ञः सर्वजीवानां कृते जलसमीरो सुरभियुक्तो सर्वरोगाणां हृते स्वार्थभावः लोपपिताः स्युर्वृस्थिताः प्रीतिलताः इदन्न मम भावेन नेन मानवाः सुरमण्डिताः प्रेमगङ्गायं निशाणं वन्दनां कुर्मो वयं नाथ करुणा कन्द करुणा पालय जगति हतम्। पूजनीय प्रभो समेषां भावना मुज्वलियतां श्याम छलतादि विहीन मानसो जस तनियता। सुखी बसे संसार सब दुखिया रहे न कोई, यह अभिलाषा हम सबकी भगवान पूरी हो। विद्या बुद्धि तेज बल सबके भीतर हो, दूध पूत धन धान्य से वंचित रहे न कोई। आपकी भक्ति प्रेम से मन होवे भरपूर, राग द्वेष से चित्त मेरा कोसों भागे दूर। मिले भरोसा आता दान, साधु संगत सुख दीजिए दया नम्रता दान। ऊपर को उठ उठ कर अग्नि करती हमें इशारा, जीवन में ऊपर को उठना है कर्तव्य हमारा। ओम म देव कृपा। हजुरहरूले आफ्नो आफ्नो नाम भन्नुपर्छ है। ओम म देव कृपा यो संकल्प लिन्छु कि म आजकै मितिबाट शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि, वैदिक सनातन धर्मलाई अगाडि बढाउनको लागि म एउटा बीज बनेर फलमा परिणत हुन चाहन्छु। म एउटा स्वस्थ समाज, समृद्ध समाज र समृद्ध राष्ट्रको अधिकारी हुँ। त्यसैले मैले यो सोचेर संकल्प लिइरहेको छु कि समृद्ध समाज बनाउनको लागि सबैभन्दा पहिला संस्कारको आवश्यकता हुने गर्दछ। त्यसैले यो आजको मितिबाट भएको भूमि पूजनबाट म मेरा सम्पूर्ण समाजका बालबालिकाहरूलाई एक असल विद्या दिन चाहन्छु। त्यसैले यो भूमि पूजनमा मैले अग्निलाई साक्षी राखेर यो संकल्प लिन्छु कि यो कदमबाट म कदापि पनि पछि हट्ने छैन। सहयोगी हातहरू एक हात बढ्नेछन्। त्यसैले त्यसका कारण स्वस्थ समाज, समृद्ध समाज र उन्नत राष्ट्र बनाउन मेरो भूमिका महत्त्वपूर्ण रहनेछ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। यसपछि एकैछिन यसै जिल्लाका यहाँबाट चढेर यहीँबाट चढ्नुहोला, यहाँ बस्नुहोला।
अब उहाँको योगदान पनि अझ, योगदान त छँदैछ, अब अझ बढ्ने भयो है। यति धेरै साधकहरूका अगाडि उहाँको आज जन्मोत्सव मनाउँदैछौँ। उहाँको जन्मोत्सव। सुदिनं सुदिनं जन्मदिनं भवतु मङ्गलं जन्मदिनं भवतु मङ्गलं जन्मदिनं।
पुरस्तात् शुक्रमुच्चरत। पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतं। शान्ति शान्तिः।
घोषणा गर्नुहोस्, उहाँले घोषणा गर्नु।
विजय भागवत यस विशेष समारोहमा फलित पार्नको लागि पाल्नुहुने हाम्रो आदरणीय।